ओम शान्ति। दयाको सागर, दुःखहर्ता सुखकर्ता, कल्याणकारी परमात्मा पिता जब आत्माहरू देहभानमा आउन थाल्दछ त पवित्र पावन देव आत्माहरू देहभान देह अभिमानमा आउन थाल्दछ त फेरि मायाले थप्पड हान्ने गर्दछ, जसले गर्दाखेरि आत्मा फेरि दुखी अशान्त हुन थाल्दछ। र जब अत्यन्त आत्मा दुखी हुन थाल्छ तब स्वयं परमपिता परमात्मा जो दयाको सागर हुनुहुन्छ उहाँ यस धरामा अवतरित भएर फेरि सुख शान्तिको मार्ग बताउनुहुन्छ। त्यसैले बाबा हामी बच्चाहरूलाई देही अभिमानी बन्न सिकाउनुहुन्छ। जब हामी देही अभिमानी बन्छौँ तब नै बाबाको पुरा पुरा आज्ञालाई पालन गर्न सक्छौँ, बाबाको श्रीमत अनुसार हामी कर्म गर्न सक्दछौँ, जसबाट नै हामी आत्माको सद्गति हुन्छ, आत्मा पवित्र पावन श्रेष्ठ बन्न पुग्दछ। आजको वाणीमा यिनै कुराहरू बाबाले बताउनु भएको छ। आजको बाबाको अनमोल मधुर महावाणी छ 2080 साल कार्तिक 23 गते बिहिबार, तदनुसार 9/11/2023 को बाबा सारमा बताउनुहुन्छ, मिठे बच्चे, देह अभिमानमा आउनाले नै मायाको थप्पड लाग्छ। देही अभिमानी रह्यो भने बाबाको हर श्रीमतको पालना गर्न सक्नेछौ। त्यसैले बाबा हामीलाई यस समयमा देही अभिमानी बन्नमा हर दिन शिक्षा दिनुहुन्छ, जोड दिनुहुन्छ, किनकि देही अभिमानी बन्नाले नै हामी आत्मा पवित्र पावन बन्छौँ, दैवी राज्य अधिकारी हामी बन्न सक्दछौँ। आजको वाणीमा प्रश्न छ, बाबाको साथमा दुई प्रकारका बच्चाहरू छन्, ती कुन चाहिँ हुन्? हुन त बाबाको बच्चाहरू सबै बच्चाहरू हुन्, तर ती बच्चाहरू पनि दुई प्रकारका छन्। यसैले ती कुन कुन चाहिँ दुई प्रकार हुन् त? त बाबा भन्नुहुन्छ, एक थरी बच्चाहरू छन् जसले बाबाबाट वर्षा लिने पुरा पुरा पुरुषार्थ गर्छन्। बाबाबाट पूर्ण रूपले वर्षा प्राप्त गर्ने पुरुषार्थ गर्छन् भनेदेखि हर कदममा बाबाको राय लिइरहन्छन्। अर्का थरी फेरि यस्ता पनि छन् जसले बाबासँग सम्बन्ध विच्छेद गर्ने पुरुषार्थ गर्छन्। बाबाको हात छोडिदिने, ज्ञान छोडिदिने, अर्थात् बाबासँग सम्बन्ध विच्छेद गर्ने यस किसिमको पुरुषार्थ पनि गर्ने बच्चाहरू छन्। यसैले दुई थरीका बच्चाहरू छन्। कोही छन् जो दुःखबाट छुट्नको लागि बाबालाई धेरै याद गर्छन्, कोही फेरि दुःखमा फस्न चाहन्छन्। सबै कर्म बन्धन बोझबाट मुक्त हुनको लागि बाबाको रात दिन याद गरेर बस्छन्, खुब तपस्यामा रहन्छन् ताकि सर्व कर्म बन्धनहरू चुक्तो होस्, आत्मा पवित्र पावन बनोस्, यस किसिमको पुरुषार्थ गर्छन् भने फेरि कोही बच्चाहरू कुनै देह तथा देहधारीहरूको नै यादमा उनीहरूको माया मोहको जालमा फसेर फेरि दुःखमा फस्न चाहन्छन्। यो पनि आश्चर्य छ नि। गीत छ, महफिल में जल उठी शमा परवानों के लिए। ओम शान्ति। बच्चाहरूले गीत त धेरै पटक सुनेका छौ, नयाँ बच्चाहरूले त पहिलो पटक सुनेका छौ। जब बाबा आउनुहुन्छ तब आफ्नो परिचय दिनुहुन्छ।
बच्चाहरूलाई परिचय मिलेको छ, जान्दछौ अहिले हामी बेहदका मात पिताका सन्तान बनेका छौँ। हामी बेहद मात पिताका सन्तान हौँ। त्यसैले बेहदको मात पिताद्वारा बेहदको वर्षा प्राप्त हुन्छ। अवश्य मनुष्य सृष्टिको रचयिता मात पिता हुनुपर्छ, तर मायाले मनुष्यको बुद्धिलाई बिल्कुल मारिदिएका छन्। यति साधारण कुरा पनि बुद्धिमा रहँदैन। भन्न त सबैले भन्छन् हामीलाई भगवानले पैदा गर्नुभएको हो, भगवानको याद पनि गर्छन्, तर भगवान को हुनुहुन्छ, कस्तो नाम रूपको हुनुहुन्छ, के कर्तव्य गर्नुहुन्छ, यो स्पष्ट जानकारी छैन। त्यसैले उहाँ बाबा अवश्य मात पिता हुनुपर्ने हो। भक्ति मार्गमा पनि याद गर्छन्। हर धर्मावलम्बीहरूले गड फादरलाई अवश्य याद गर्छन्। भक्त आफै त भगवान हुन सक्दैनन्। हर धर्मका धर्मावलम्बीहरूले आफ्नो धर्मपिताहरूलाई याद गर्ने गर्दछन्। भक्तहरूले भगवानको साधना गर्छन्। परमात्मा त अवश्य सबैको एउटै हुनुपर्ने हो, अर्थात् सबै आत्माहरूका पिता त एक हुनुहुन्छ, सबै शरीरहरूको एउटै पिता हुन सक्दैन। हैन, यति धेरै अरबौं खरबौं आत्माहरूको एउटै पिता हुनुहुन्छ, तर यति धेरै मनुष्य आत्माहरूको अर्थात् मनुष्यहरूको एउटै पिता हुन सक्दैन। एक पिताले यति धेरै लाई शारीरिक हिसाबले पैदा गर्न सक्दैनन्। ती त अनेक पिताहरू हुन्छन्। आफ्नो शारीरिक पिता हुँदाहुँदै पनि हे ईश्वर भनेर याद गर्छन्। शरीरलाई जन्म दिने शारीरिक पिता हुँदाहुँदै पनि जब दुःख आपद आइपर्छ त फेरि हे भगवान भनेर याद गर्ने गर्दछन्। बाबा बसेर सम्झाउनुहुन्छ ती मनुष्यहरू बेसमझ हुन् जसले बाबाको परिचय नै भुलेका छन्। तिमीलाई थाहा छ स्वर्गका रचयिता अवश्य एउटै बाबा हुनुहुन्छ। अहिले कलियुग हो, कलियुग अवश्य विनाश हुन्छ। कलियुगको विनाश पश्चात नै फेरि सत्ययुगी दुनियाँ आउँछ। प्राय लोभ शब्द हर कुरामा आउँछ। बच्चाहरूलाई थाहा छ सत्ययुग अहिले प्राय लोप भएको छ, किनकि सत्ययुग जुन अहिले त्यसको कुनै चिन्ह छैन। अर्थात् सत्युगी दुनियाँमा जो सुख शान्ति पवित्रता हुनुपर्ने त्यो अहिले यस दुनियाँमा छैन। ठिक छ, फेरि प्रश्न उठ्छ सत्युगमा देवताहरूलाई यो सत्युग प्राय लोप भएर फेरि त्रेता हुन्छ भन्ने थाहा होला? हुँदैन। त्यहाँ त यो ज्ञानको आवश्यकता नै हुँदैन है। सृष्टिको आदि मध्य अन्तको ज्ञान सत्य त्रेतामा पनि हुँदैन। सृष्टिको चक्र कसरी घुम्छ, हाम्रो पारलौकिक बाबा को हुनुहुन्छ, यो कुरा कसैको बुद्धिमा पनि हुँदैन। यो कुरा तिमी बच्चाहरूले नै जान्दछौ। मनुष्यले गाउँछन् तिमी मात पिता, हामी बालक तिम्रो, तर उहाँलाई चिनेका हुँदैनन्। मात पिता भनेर पनि याद गर्छन्, आफूलाई बालक पनि सम्झिन्छन्, फेरि पनि उनको सत्य परिचय जान्दैनन्। भन्नु पनि नभने बराबर हुन्छ। बाबालाई भुलेका छन्, त्यसैले अनाथ बनेका छन्। बाबाले हरेक कुरा सम्झाउनुहुन्छ, कदम कदम श्रीमतमा चल, नत्र मायाले कुनै समयमा ठुलो ढोका दिन्छन्। माया हो नै के धोकेबाज। मायाबाट मुक्त गर्नु यो बाबाको नै काम हो। रावण त हो नै दुःख दिनेवाला, बाबा हुनुहुन्छ सुख दिनेवाला। बाबा सम्झाउनुहुन्छ मनुष्यले दुखी बन्नको लागि विवाहमा कति खर्च गर्छन्। जो पवित्र बिरुवा छन् उनीहरूलाई अपवित्र बनाउने पुरुषार्थ गर्छन्। यो पनि तिमी बुझ्न सक्छौ, दुनियाँले बुझ्दैनन्। उनीहरूलाई थाहै छैन कि उनीहरू पवित्रबाट अपवित्र बन्दैछन् भन्ने कुरा। यो विशेष सागरमा डुब्नको लागि कति समारोह गर्छन्, उनीहरूलाई यो थाहा छैन। सत्युगमा यो विकार हुँदैन, त्यो हो नै क्षीर सागर। यसलाई विषय विकार विषय सागर भनिन्छ। त्यो हो सम्पूर्ण निर्विकारी दुनियाँ। हुन त त्रेतामा दुई कला कम भएका हुन्छन्, तैपनि त्यसलाई निर्विकारी दुनियाँ भनिन्छ। त्यहाँ विकार हुन सक्दैन, किनकि रावणको राज्य द्वापरदेखि नै सुरु हुन्छ। आधा आधा हुन्छ नि, ज्ञान सागर र अज्ञान सागर। अज्ञानको पनि सागर छ नि, हैन? अज्ञानताको पनि यति धेरै उच्चता छ कि जो अज्ञान अन्धकारमा रहेर मनुष्यहरू कति किसिमका भ्रष्ट कर्महरू गर्ने गर्दछन्। त्यसैले बाबा भन्नुहुन्छ मनुष्य कति अज्ञानी छन्, बाबालाई पनि चिनेका छैनन्, केवल भनिरहन्छन् यो गर्नाले भगवान मिल्नुहुन्छ। मिल्न त कोही पनि मिल्दैनन्, केही पनि मिल्दैन। टाउको दुखाउँदा दुखाउँदै दुखी अनाथ बन्छन्, अनि मात्रै फेरि म नाथ आउँछु। जब मनुष्य दुखी हुँदा हुँदै एकदम अनाथ बन्छन्, तब फेरि नाथ अर्थात् हामी सबैको मालिक बाबा आउनुहुन्छ। नाथ नहुँदा माया अजिङ्गरले सबैलाई खाइदिएको छ। बाबाले सम्झाउनुहुन्छ माया धेरै धोखेबाज छ, धेरैलाई धोका मिल्छ, कसैलाई कामको थप्पड, कसैलाई मोहको थप्पड लाग्छ। देह अभिमानमा आउनाले नै थप्पड लाग्छ। मेहनत छ नै देही अभिमानी बन्नमा। त्यसैले बाबा घरिघरि भन्नुहुन्छ, के भन्नुहुन्छ कि सावधान मन मना भव। मनमा नै एक बाबाकै यादमा रहनु छ, किनकि बाबाको यादद्वारा नै आत्मा फेरि पवित्र पावन बन्छ, देही अभिमानी बन्न सक्दछ। बाबालाई याद गरेनौ भने मायाले थप्पड लगाइदिन्छ। त्यसैले निरन्तर याद गर्ने अभ्यास गर। बाबाको यादमा निरन्तर रहने अभ्यास गर्ने, देही अभिमानी बन्ने, देही अभिमानी बन्नमा पुरा पुरा ध्यान राख्ने, तब नै हामी बाबाको याद एकाग्रतापूर्वक गर्न सक्दछौँ, जसबाट नै आत्माको जन्म जन्मको हिसाब चुक्तो हुन जान्छ। नत्र मायाले उल्टो कर्तव्य गराइदिन्छ। ठिक बेठिकको बुद्धि त मिलेकै छ, कहीँ अल्मलियो भने बाबासँग सोध, टेलिग्राममा, चिट्ठीमा अथवा फोनमा पनि सोध्न सक्छौ। फोन बिहानै छिटै मिल्न सक्छ, किनकि त्यस समयमा तिमी बाहेक बाँकी सबै सुतिरहेका हुन्छन्। त्यसैले तिमीले फोनमा सोध्न सक्छौ। दिन प्रतिदिन फोन आदिको आवाज पनि सुध्रिरहेको छ, तर सरकार गरिब छ, त्यसैले खर्च पनि त्यस्तै गर्छ। अहिले त सबै जीर्ण तमो प्रधान छन्। बाबा भन्नुहुन्छ कि फेरि पनि खास गरी भारतवर्षका लागि किन रजो तमोगुणी भनिन्छ? किनकि यही स्थान नै सबैभन्दा धेरै सतो प्रधान थियो। सतो प्रधान, सतो रजो, फेरि तमो। अरू धर्मावलम्बीहरूले न यति धेरै सुख देखेका छन् न दुःख देख्नु छ। उनीहरू अहिले सुखी छन्, त्यसैले यति धेरै अनाज आदि पठाइरहन्छन्। उनीहरूको बुद्धि रजो प्रधान छ, विनाशको लागि कति आविष्कार गर्छन्, तर उनीहरूलाई यो थाहा छैन त्यसैले उनीहरूलाई धेरै चित्र आदि पठाउनुपर्छ। त्यसपछि उनीहरूलाई पनि थाहा हुन्छ, आखिरमा बुझ्नेछन् यो चिज त धेरै राम्रो छ, यसमा लेखिएको छ ईश्वरीय उपहार। जब आपत्तिको समय हुन्छ तब आवाज निस्कन्छ, फेरि सम्झन्छन् वास्तवमा यो ज्ञान हामीलाई मिलेको थियो। यी चित्रहरूद्वारा धेरै काम बन्छ। बिचराहरूले बाबालाई चिनेकै छैनन्। सुखदाता त उहाँ एउटै बाबा हुनुहुन्छ। सुखदाता जो सबको दुःख हरेर सुख दिनेवाला मात्रै एक बाबा हुनुहुन्छ। सबैले उहाँको याद गर्छन्, चित्रद्वारा राम्रोसँग बुझ्न सक्छन्। अहिले हेर, तीन पाइला पृथ्वी मिल्दैन, फेरि तिमी सारा विश्वको मालिक बन्छौ। यो चित्रले बेलायतमा पनि धेरै सेवा गर्नेछ। बच्चाहरूले यी चित्रहरूको यति कदर गर्दैनन्। खर्च त हुनु नै छ। राजधानी स्थापना गर्नमा त्यो सरकारको करोडौं रुपियाँ खर्च भएको हुनुपर्छ। बाबा के भन्दै हुनुहुन्छ? राजधानी स्थापना गर्नमा करोडौं रुपियाँ खर्च भएको हुनुपर्छ। सरकारको धेरै पैसा खर्च भएको हुनुपर्छ। लाखौं मरे, यहाँ त मर्नेको कुरै छैन। श्रीमतमा पुरा पुरुषार्थ गर्नु छ, तब मात्रै श्रेष्ठ पद पाउन सक्नेछौ। नत्र पछि सजाय खाने समयमा धेरै पस्ताउनेछौ। उहाँ बाबा पनि हुनुहुन्छ भने धर्मराज पनि हुनुहुन्छ। शिव बाबा निराकार ज्योति बिन्दु हाम्रो परम पिता पनि हुनुहुन्छ र साथसाथै बाबाको साथै धर्मराज पनि हुनुहुन्छ। पति दुनियाँमा आएर बच्चाहरूलाई 21 जन्मको लागि स्वराज्य दिनुहुन्छ। यदि फेरि कसैले विनाशकारी कर्तव्य गर्यो भने पुरा सजाय खानुपर्छ। जस्तो कर्म गर्छौँ त्यही अनुसार नै भोग्नुपर्ने हुन्छ। त्यसैले गलत कर्म गर्छौँ भने जरुर सजाय पनि खानुपर्ने हुन्छ। त्यसैले बाबा भन्नुहुन्छ कि पतित दुनियाँमा आएर बच्चाहरूलाई 21 जन्मको लागि स्वराज्य दिनुहुन्छ। यदि फेरि कसैले विनाशकारी कर्तव्य गर्यो भने पुरा सजाय खानुपर्छ। यस्तो होइन जे हुन्छ त्यसलाई देख्दै गइन्छ, अर्को जन्ममा अर्कोमा कसले बसेर विचार गरोस्। बाबा के भन्दै हुनुहुन्छ कि यदि फेरि कसैले विनाशकारी कर्तव्य गर्यो भने पुरा सजाय खानुपर्छ। यस्तो होइन जे हुन्छ त्यसलाई देख्दै गइन्छ, अर्को जन्मका बारेमा कसले बसेर विचार गरोस्, हैन? कि जे गर्नु छ अहिले गर, पछि देखा जाएगा। मनुष्यले दान पुण्य पनि अर्को जन्मको लागि गर्छन्। तिमीले अहिले जे गर्छौ त्यो 21 जन्मको लागि। उनीहरूले जे गर्छन् त्यो अल्पकालको लागि, फल फेरि पनि नर्कमा नै मिल्छ। तिमीलाई त स्वर्गमा फल मिल्नु छ, रात दिनको फरक छ। तिमीले स्वर्गमा 21 जन्मको लागि प्रारब्ध पाउँछौ। हर कुरामा श्रीमत अनुसार चल्नाले बेडा पार हुन्छ। बाबा भन्नुहुन्छ तिमी बच्चाहरूमा आँखामा बसाएर बडो आरामसँग लिएर जानेछु। हैन, बाबा के भन्नुहुन्छ बच्चाहरूलाई आँखामा परेलीमा राखेर साथमा आरामसँग लैजान्छु। तिमीले धेरै दुःख पायौ, अहिले भन्छु मलाई याद गर। तिमी नाङ्गै आएका थियौ, यो पार्ट खेल्यौ, अब फेरि फर्केर जानु छ। यो तिम्रो अविनाशी पार्ट हो। यी कुरालाई कुनै पनि साइन्स घमण्डीले बुझ्न सक्दैनन्। आत्मा यति सानो तारा हो, त्यसमा अविनाशी पार्ट सदाको लागि भरिएको छ। यो कहिल्यै समाप्त हुँदैन। यो आँखाले पनि नदेख्ने यति मसिनो आत्मामा सारा 84 जन्मको पार्ट लेखिएको छ, भरिएको छ। कति यो अचम्मको कुरा छ, हैन? यस्तो अविनाशी पार्ट यसमा नुद भएको छ। बाबा पनि भन्नुहुन्छ, म पनि त रचयिता अथवा एक्टर हुँ। म कल्प कल्प पार्ट खेल्न आउँछु भन्छन्। परमात्मा मन बुद्धि सहित चैतन्य सागर बुद्धि सहित मन बुद्धि सहित चैतन्य जो ज्ञानको सागर हुनुहुन्छ, तर के चिज हुनुहुन्छ यो कसैलाई थाहा छैन। जसरी तिमी आत्मा तारा समान छौ, म पनि तारा हुँ। भक्ति मार्गमा पनि मलाई याद गर्छन्। भक्तिमा पनि शिवालयहरूमा कति धेरै पूजा आराधना गर्ने गर्छन्, किनकि दुखी छन्। म आएर तिमी बच्चाहरूलाई आफ्नो साथमा लिएर जान्छु। गाइड हुनुहुन्छ, पन्डा हुनुहुन्छ, सबलाई मुक्तिधामको बाटो देखाइदिनुहुन्छ। म परमात्माले तिमी आत्माहरूलाई लिएर जान्छु। अच्छा, आत्मा मच्छर भन्दा पनि सानो छ, हैन? आत्माको रूप कस्तो छ कि सानो लामखुट्टे भन्दा पनि एकदम मसिनो छ। यो सम्झ पनि तिमी बच्चाहरूलाई अहिले मिल्छ, सरी, यो समझ पनि तिमी बच्चाहरूलाई अहिले मिल्छ नै। यो कुरा हामीले राम्ररी बुझ्न सक्छौँ केवल यसै सङ्गम युगको घडीमा, किनकि यस प्रकारको समझ दिनेवाला, समझदार बनाउनेवाला बाबा आउनुभएको छ। कति राम्रोसँग सम्झाउनुहुन्छ। बाबा भन्नुहुन्छ, तिमीलाई विश्वको मालिक बनाउँछु, बाँकी दिव्य दृष्टिको चाबी म आफै राख्छु। यो कसैलाई दिन्न, यो भक्ति मार्गमा धेरै काममा आउँछन्। बाबा भन्नुहुन्छ, मैले तिमीलाई पावन पूज्य बनाउँछु, मायाले पतित पुजारी बनाइदिन्छ। सम्झाउन त धेरै सम्झाइन्छ, तर कोही बुद्धिमानले सम्झियोस्। बाबाले त कति थरीले कसरी यिनी बच्चाहरूले सुन्छन्, बुझ्छन् भन्ने हिसाबले बाबाले हर कुराहरू स्पष्ट रीतिले सम्झाउनुहुन्छ। त फेरि टेप बज्यो, रेकर्ड। यो टेप मेसिन धेरै राम्रो चिज हो। बच्चाहरूले मुरली त अवश्य सुन्नु छ। धेरै सिकिलधे बच्चाहरू छन्। बाँधेली गोपिकाहरूलाई बाबाले धेरै दया गर्नुहुन्छ। बाबा दयाको सागर हुनुहुन्छ। त कस्तो बच्चालाई दया गर्नुहुन्छ? बाबा भन्नुहुन्छ कि बाँधेली गोपिकाहरूलाई बाबाले धेरै दया गर्नुहुन्छ। बाबाको मुरली सुनेर धेरै खुसी हुन्छन्। बाबा भन्दै हुनुहुन्छ, बाबाले बच्चाहरूको खुसीको लागि के गर्नुहुन्न, हैन? कसरी बच्चाहरू खुसी हुन्छन् त्यसको लागि बाबा अनेक युक्तिहरू रच्नुहुन्छ। बाबालाई त रात दिन गाउँका गोपिकाहरूको ख्याल हुन्छ, निन्द्रा पनि पर्दैन, सोचिरहनुहुन्छ के युक्ति रचौँ, कसरी बच्चाहरू दुःखबाट छुट्छन्। कसैले त फेरि दुःखमा फस्नको लागि तयारी गर्छन्, कसैले त वर्षा लिने पुरुषार्थ गर्छन् भने कसैले फेरि सम्बन्ध विच्छेद गर्ने पुरुषार्थ पनि गर्छन्।
आजकल दुनियाँ त धेरै खराब छ। कुनै बच्चाहरू त आफ्नो पितालाई हत्या गर्न पनि पछि पर्दैनन्। बेहदका बाबाले कति राम्रोसँग सम्झाउनुहुन्छ। मैले बच्चाहरूलाई यति धेरै धन दिन्छु जसद्वारा कहिल्यै दुःख हुँदैन। त्यसैले बच्चाहरूलाई पनि बाबाकै दयावान, त्यसैले बच्चाहरूलाई पनि त्यत्तिकै दयावान बन्नुपर्छ। बाबा दयावान, दयाको सागर हुनुहुन्छ त उनको सन्तान हामी बच्चाहरू पनि बाबा समान दयाको सागर हुनुपर्छ, अर्थात् दयावान बन्नुपर्छ। सबैलाई सुखको मार्ग बताउँ। आजकल त सबैले दुःख दिन्छन्, बाँकी शिक्षकले कहिल्यै दुःखको मार्ग बताउँदैनन्। उनीहरूले पढाउँछन्, पढाइ कमाइको स्रोत हो। पढाइद्वारा शरीर निर्वाह गर्न लायक बन्छन्। मिल्न त मातपिताबाट वर्षा मिल्छ, तर त्यो के कामको? जति धेरै धन त्यति धेरै पाप गर्छन्। नत्र पहिला तीर्थयात्रा गर्न बडो नम्रतासँग जान्थे, तर कसै कसैले त तीर्थयात्रामा पनि मदिरा लिएर जान्छन्। पहिला पहिला तीर्थयात्रा गर्न जाँदाखेरि कति पवित्र पावन स्वच्छ बनेर जान्छन्, एकदम नियम संयममा रहेको हुन्छन्। तर पछि अहिले आएर मनुष्यहरू तीर्थयात्रा त गर्छन्, तर साथमा के लैजान्छन्? नसामा रहनको लागि मदिरा आदि पनि लिएर जान्छन्। बाबा भन्दै हुनुहुन्छ कि तर कसै कसैले त तीर्थयात्रामा पनि मन्दिर लिएर जान्छन्, पछि लुकाएर पिउँछन्। बाबाले देख्नु भएको छ मदिरा बिना रहन सक्दैनन्। अब त पिउँदिन भन्छन्, अनेक प्रतिज्ञा गर्छन्, फेरि पनि समय आएपछि पिइहाल्छ। यसैले मदिरा बिना रहनै सक्दैनन्। कुरै नसोध, लडाइँमा जानेले पनि मदिरा पिउँछन्। लडाइँ गर्नेलाई आफ्नो ज्यानको ख्याल हुँदैन, सम्झन्छन्। आत्माले एउटा शरीर छोडेर गएर अर्को लिन्छ। तिमी बच्चाहरूलाई पनि अहिले ज्ञान मिलेको छ, यो छिछि शरीर छोड्नु छ। उनीहरूलाई कुनै ज्ञान छैन, तर बाँकी परेको छ, तर बानी परेको छ मर्ने, र पनि अहिले ज्ञान मिलेको छ। त बाबा के भन्दै हुनुहुन्छ कि सम्झन्छन् आत्माले एउटा शरीर छोडेर गएर अर्को लिन्छ। तिमी बच्चाहरूलाई पनि अहिले ज्ञान मिलेको छ कि आत्माले कसरी एक शरीर छोडेर अर्को लिन्छ भन्ने कुरा। यो छिछि शरीर छोड्नु छ, उनीहरूलाई कुनै ज्ञान छैन, तर बानी परेको छ मर्ने। र यहाँ त हामी सबै बसी बसी बाबाको पासमा जान चाहन्छौँ। यो पुरानो खाल हो, जसरी सर्पले पनि पुरानो काँचुली छोड्छ, ठन्डीमा सुकेपछि निकालिदिन्छ। तिम्रो यो त धेरै फोहोरी पुरानो खाल हो। पार्ट खेल्दै अब यसलाई छोड्नु छ, बाबाको पासमा जानु छ। बाबाले युक्ति बताउनु भएको छ, मन मना भव, मलाई याद गर, यसरी बस्दा बस्दै शरीर छोडिदिनेछौ। सन्यासीको पनि यस्तो हुन्छ, बस्दा बस्दै शरीर छोडिदिन्छन्, किनकि उनीहरूले सम्झन्छन् आत्मालाई ब्रह्ममा लीन हुनु छ। त्यसैले योग लगाएर बस्छन् तर जान सक्दैनन्। जसरी काशी कलवट खान्छन्, त्यो जीव घात भयो। बाबाले देख्नु भएको छ यी सन्यासीहरू पनि त्यसै गरी बस्दा बस्दै जान्छन्। यो भयो हठ योगी, त्यो भयो हठ योगी सन्यास। बाबा सम्झाउनुहुन्छ तिमीलाई 84 जन्म कसरी मिल्छ, कति ज्ञान दिनुहुन्छ, कोही बिरलै श्रीमतमा चल्छन्। देह अभिमानमा आउनाले फेरि बाबालाई पनि आफ्नो मत दिन थाल्छन्। बाबा सम्झाउनुहुन्छ देही अभिमानी बनेर म आत्मा हुँ, बाबा हजुर ज्ञानका सागर हुनुहुन्छ, बाबा म हजुरको रायमा नै चल्नेछु। यसरी बाबासँग रुदिहान गर्छन्। कदम कदममा बडो सावधानी सोचिन्छ, कदम कदममा बडो सावधानी चाहिन्छ। भुलहरू त भइरहन्छन्, फेरि पनि पुरुषार्थ गर्नुपर्छ। जहाँ गए पनि बाबालाई याद गरिराख। शिरमा विकर्महरूको बोझ धेरै छ, कर्मभोग पनि त चुक्ता गर्नु पर्छ नि। पछाडिसम्म यो कर्मभोगले छोड्ने छैन। श्रीमतमा चलेर नै पारस बुद्धि बन्नु छ। साथमा धर्मराज पनि हुनुहुन्छ, त्यसैले धर्मराज उहाँ हुनुभयो। बाबा बस्नु भएको छ। त बाबा के भन्दै हुनुहुन्छ, श्रीमतमा चलेर नै पारस बुद्धि बन्नु छ, साथमा धर्मराज पनि हुनुहुन्छ, त्यसैले जिम्मेवार पनि हुनुभयो। बाबा बस्नु भएको छ। तिमीले किन आफैमाथि बोझ राख्छौ? हामी सबैको बोझ हर्नको लागि बाबा आउनुभएको छ। त्यसैले हामीमा पुरानो स्वभाव संस्कार रहेको छ कि सारा बोझ आफैले उठाउने। त बाबा भन्नुहुन्छ कि म आइसकेको छु तिमीहरूको बोझ उठाउनको लागि, त फेरि तिमी किन बोझ उठाउँछौ? तिमीले किन आफैमाथि बोझ राख्छौ? पतित पावन दुनियाँलाई पतितहरूको सभामा महफिलमा आउनु छ। यो त नयाँ कुरा होइन, अनेक पटक पार्ट खेल्नु भएको छ, फेरि खेल्नुहुन्छ। यसलाई नै आश्चर्य भनिन्छ। कल्प पहिला पनि खेल्नु भएको थियो र अहिले पनि खेलिराख्नु भएको छ र फेरि भविष्यमा फेरि पनि खेल्नुहुन्छ। त्यसैले बाबा भन्नुहुन्छ कि यसलाई नै आश्चर्य भनिन्छ। अच्छा, बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार, गुड मर्निङ और नमस्ते। धारणाको लागि मुख्य सार पहिलो छ, बाबा समान सबैलाई दुःखबाट मुक्त गर्ने दया गर्नु छ, सुखको मार्ग बताउनु छ। 2, कुनै पनि विनाशकारी अर्थात् उल्टो कर्तव्य गर्नु हुँदैन। श्रीमतमा 21 जन्मको लागि आफ्नो प्रारब्ध बनाउनु छ। कदम कदममा सावधानीसँग चल्नु छ। त्यसैले बाबाको मतमा नचलेर आफ्नो मनमतमा चल्छ, श्रीमत छोडेर मनमतमा चल्छ भने अवश्य पनि उसबाट गलत कर्म हुन जान्छ, उल्टो कर्म हुन जान्छ। यसैले अब कुनै किसिमको विनाशकारी अथवा उल्टो कर्म गर्नु हुँदैन, किनकि अब सब चुक्तो गरेर घर जानु छ। श्रीमतमा 21 जन्मको लागि प्रारब्ध भोग्नुपर्छ, प्रारब्ध बनाउनु छ, कदम कदममा सावधानीसँग चल्नु छ। हर कदममा सतर्कतालाई अपनाउने, सावधानीसँग चल्नु छ। वरदान, प्रतिज्ञाको स्मृतिद्वारा फाइदा उठाउने सदा बाबाको आशीर्वादको पात्र भव। कति राम्रो वरदान बाबाले दिनुभएको छ। प्रतिज्ञा त हामी बाबासँग धेरै गर्छौँ, हर पर्वमा, हर जुन उत्सवमा हामी प्रतिज्ञा गर्छौँ बाबासँग, तर के त्यो प्रतिज्ञालाई हामीले पूर्ण रूपले पालन गर्छौँ त? यसैले बाबा भन्नुहुन्छ, बाबाले वरदान दिनुभयो, प्रतिज्ञाको स्मृतिद्वारा फाइदा उठाउने सदा बाबाको आशीर्वादको पात्र भव। यसैले बाबाको आशीर्वादको पात्र भवको वरदान बाबाले दिनुभएको छ। जति पनि प्रतिज्ञा मनबाट, बोलीबाट अथवा लेखेर गर्छौ, ती सबैलाई स्मृतिमा राख्यौँ भने प्रतिज्ञाको पुरा फाइदा उठाउन सक्छौँ। त्यसैले चाहे बोलेर गरेको प्रतिज्ञा होस्, लेखेर गरेको प्रतिज्ञा होस्, चाहे मनबाट सङ्कल्प लिएर प्रतिज्ञा गरेको होस्, त यी सबै प्रतिज्ञाहरूलाई हामीले स्मृतिमा राख्छौँ भने तब हामी यसको पुरा फाइदा उठाउन सक्छौँ। जाँच गर, कति पटक प्रतिज्ञा गरेको थिएँ अनि कति पटक पालन गरे। प्रतिज्ञा अर्थात् वायदा र फाइदा यी दुवैको सन्तुलन भयो भने वरदाता बाबाद्वारा वरदान ब्लेसिङ मिलिरहनेछ। यसैले बाबा भन्दै हुनुहुन्छ कि जाँच गर्ने, के जाँच गर्ने, कति पटक प्रतिज्ञा गरेको थिएँ अनि कति पटक पालना गरे। त्यसलाई पालन गर्यौँ कि गरेनौँ, कति पटक हामीले पालन गर्यौँ त। प्रतिज्ञा र फाइदा यी दुवैको सन्तुलन भयो भने वरदाता बाबाद्वारा वरदान मिलिरहनेछ। जसरी सङ्कल्प श्रेष्ठ गर्छौ त्यसरी नै कर्म पनि श्रेष्ठ गर्यौ भने सफलता मूर्त बन्छौ। यसैले बाबा भन्नुहुन्छ कि जसरी सङ्कल्प श्रेष्ठ हामी गर्छौँ त्यसरी नै कर्म पनि श्रेष्ठ गर्छौँ भने नै सफलता मूर्त बन्छौँ। स्लोगन, स्वयंलाई यस्तो दिव्य दर्पण बनाऊ जसबाट बाबालाई नै देखियोस् अनि भनिन्छ सच्चा सेवा। यसले आफूलाई के गर्ने, दिव्य दर्पण बनाउने, ताकि हामीबाट बाबाको साक्षात्कार होस्। ओम शान्ति।